मुनिको डेरिभेटिभ कति हुन्छ होला भन्दाखेरि मुनि भनेको त 2x plus 4 हुने रहेछ नि त डेरिभेटिभ हो। मुनिको 2x plus 4 derivative हुन्छ भने अब हामीले माथि 2x plus 4 बनाउन कोसिस गर्नु पऱ्यो क्या। त्यसको लागि यहाँ एक्स त छ तर 2 छैन। 2x plus 4मा एक्स छ तर 2 छैन नि त। सुरुमा हामीले यो टर्मलाई निकाल्नु पऱ्यो, अनि मात्र यो निकाल्नुपर्छ भने 1/2। अनि अब यहाँ हेर्नुहोस्, 2x dx, यहाँ पनि 2, यहाँ पनि 2 थप्न पाइन्छ, पाइन्छ। X square plus 4x plus 5 भयो। अब हेर्नुहोस्, यहाँनिर हामीले यो त थप्यौँ तर हामीलाई 4 पनि चाहियो भने प्लस 4 गरौँ। अब माइनस 4 पनि त गर्नु पऱ्यो, अनि मात्र डिएक्स, बुझ्नुभयो? यो ब्राकेट हो, बुझ्नुभयो? अब मात्र यति लेख्न पाइयो। अब 1/2 भइगयो। अब हेर्नुहोस्, 1/2 integration 2x plus 4 dx x square plus 4x plus 5 भइगयो योसम्मको। अब माइनस, यो माइनस है, अब माइनस, अब 1/2 त यो पनि हो नि त, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो यो टर्ममा पनि, भनेपछि 4 dx root under x square plus 4x plus 5। यहाँसम्म तपाईँ क्लियर बुझ्नुभयो? भयो। अब हेर्नुहोस्, यहाँनिर 1/2 भइगयो। अब हेर्नुहोस् है, यो यस्तो रुट भएको केसमा यो रुटभित्रको टर्मको डेरिभेटिभ माथि छ भने त्यस्तो केसमा त्यसको इन्टिग्रेसन गर्दा के हुन्छ? यो मुनिको टर्मको डेरिभेटिभ माथि हुँदा त्यसलाई इन्टिग्रेसन गर्दाखेरि x square plus 4x plus 5 नै हुन्छ। मुनिको टर्म रुट छ नि त, हो। अनि मुनि कति हुन्छ? मुनि भनेको 1/2 हुन्छ, जुन 1/2 उल्टेर माथि जान्छ र यहाँनिर 2/1 हुन्छ, 2 2 क्यान्सल हुन्छ। यो चाहिँ कस्तो भयो भने होइन, जस्तै तपाईँले यो मुनिको टर्मलाई जस्तै डेरिभेटिभ गर्दाखेरि त यो भनेको त x square plus 4x plus 5 छ नि त, हो। यो माथि जाँदा के हुन्छ? माइनस 1/2 हुन्थ्यो, अब प्लस 1 गर्ने हो नि त इन्टिग्रेसन गर्दा त, हो। अनि माइनस 1/2 प्लस 1 भनेपछि यहाँ मुनि भनेको 1/2 निस्किने रहेछ। यो पनि यो क्यालकुलेसन गर्दा कति हुन्छ? 1/2 भनेपछि रुट आएको हो, बुझ्नुभयो? भयो। अब यसको पालो आयो, यसको अब यहाँ 1/2 भयो। अब हेर्नुहोस्, यो 1/2 र यहाँ 4 छ नि त, भने हामीले यो र यो काटेर यहाँ 2, यहाँ 2 मात्र लेख्न पाइन्छ, 2 भइगयो। अब यहाँ डिएक्स भइगयो। अब हेर्नुहोस्, यो मुनिको टर्मलाई x square plus 2 2x plus 4 plus 1 लेख्न पाइन्छ, 5लाई 4 प्लस 1 लेख्न पाइन्छ, हो। अब हेर्नुहोस्, यो भनेको त यति नै भइगयो, यसको त निस्किगयो। अब हेर्नुहोस्, यो भयो। अब यता हेर्नुहोस् है, यो भनेको त डिएक्स भयो अनि रुट अन्डर एक्स प्लस 2को होल स्क्वायर प्लस 1को होल स्क्वायर भयो कि भएन? भयो। अब हेर्नुहोस्, अब यसको फाइनल रिजल्ट के हुने रहेछ भन्दाखेरि x square plus 4x plus 5 भएको माइनस अब 2। अब यसको फर्मुला त तपाईँलाई थाहा छ हो, के हुन्छ? लग, अब यहाँ जे छ एक्सको ठाउँमा जे छ त्यो एक्स प्लस 2 भयो। अब प्लस, अब हेर्नुहोस्, यो पुरै टर्म भनेको त हामीले यहीबाट निकालेको हो नि त, त्यही भएर हामीले यो पुरैलाई यति लेख्न सक्छौँ 4x plus 5, बुझ्नुभयो? प्लस सी, यहाँ प्लस सी गरिदिनुहोस्, भइगयो, एन्सर यति हो। अब हेर्नुहोस्, अब एक्सआइआइआईमा के छ भने यो क्वेसन छ। अब तपाईँले केमा ध्यान दिनु पर्यो भने यो मुनिको, यसमा पनि त्यही छ, यो मुनिको डेरिभेटिभ कति हुन्छ? मुनिको भनेपछि 2 2 त 4, 4x minus 8 हुने रहेछ नि त डेरिभेटिभ हो। जुन यो 4x minus 8 छ यो चाहिँ हामीले माथि बनाउनु पर्यो क्या अब, बुझ्नुभयो? भने अब हेर्नुहोस्, माथि एक्स पनि छ 2 पनि छ, केले मल्टिप्लाई गर्दा हुन्छ? 4ले मल्टिप्लाई गर्यो भने हुन्छ, भनेपछि 1/4 थपिदिउँ अनि मल्टिप्लाई गरेर 4ले यहाँ मल्टिप्लाई गर्दा के हुन्छ? 4x minus 8 हुन्छ नि त, 4 2 8। अब डिएक्स भइगयो 2x square minus 8x plus 5 भइगयो। यसमा क्लियर बुझ्नुभयो? अब हेर्नुहोस्, 1/4 छँदैछ हो। अब यहाँ हेर्नुहोस् है, अब अघि पनि भनेको थिएँ नि मैले, अघि के भनेको थिएँ, मुनि यो रुट यहाँ छुटेछ, जुन यो रुट छ मुनिको हो, यो रुटभित्रको जुन फर्म हुन्छ त्यही फर्मको डेरिभेटिभ चाहिँ माथिल्लो टर्ममा छ भने त्यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि सिधै 2x square minus 8x plus 5 लेख्न सक्छौँ। अनि यहाँ 2/1। यो कसरी भयो भन्दाखेरि म तपाईँलाई भन्छु एकैछिन। यो भनेको कति हो? 1/2 हुन्छ, यहाँ 2 यहाँ 2 काटेर अनि 2x square minus 8x plus 5 plus c। यहाँ हेर्नुहोस् है, यो कसरी भयो, यो टर्म चाहिँ यो एन्सर यति हुन्छ। यो कसरी भयो भन्दाखेरि जस्तै यो माथि जाँदा के हुन्छ, जस्तै यो टर्म पुरै माथि जाँदा त 2x square minus 8x plus 5 minus 1/2 भइदियो नि त, हो, माइनस 1/2 भयो। अब इन्टिग्रेसन गरेपछि यसमा त प्लस 1 गरिन्छ नि त, अब मुनि पनि माइनस 1/2 प्लस 1 गरिन्छ। माइनस 1/2 प्लस 1 भनेको यो पुरै सल्भ गर्दा कति हुन्छ? 1/2 आउँछ। यो पनि त सल्भ गर्दा 1/2 आउँछ। 1/2 भनेकै रुट हो, त्यही भएर रुट हालिदिएको। यो माथि जाँदा 2/1 भएको हो, बुझ्नुभयो? भयो।
ल, अब यो टर्म छ, यसलाई हामी के गर्नुपर्छ सुरुमा भन्दाखेरि यस्तो खालको प्रब्लमलाई हामीले सुरुमा अब यहाँ हेर्नुहोस्, यहाँ मुनि फर्मुला बनाउन केही त्यस्तो उ नै छैन, हामीले लेट गर्नै पर्छ। लेट गर्दाखेरि हेर्नुहोस् है, लेट गर्दाखेरि हामीले यो रुट हटाउँदाखेरि चाहिँ एकदम राम्रो हो क्या। रुट हटाउन खोज्नुहोस् तपाईँ, रुट हटाउन खोज्दाखेरि यहाँ यसलाई लेट गर्नु पऱ्यो नि त। भनेपछि हामी z square equal to x plus three गरिदिउँ, यसलाई यति एजुम गरिदिउँ, बुझ्नुभयो? भयो। अब यहाँ x equal to z square minus three हुन्छ नि त, हो। अब हेर्नुहोस्, यति भयो हो। अब यसमा के भयो भन्दाखेरि अब यो जुन टर्म छ नि, तपाईँ यसलाई डेरिभेटिभ गरिदिनुहोस्। यसलाई डेरिभेटिभ गर्दा के हुन्छ? यो भनेको टु जेड भयो, टु जेड अनि डिजेड बाई डिएक्स हुन्छ विथ रेस्पेक्ट टु एक्सको टर्ममा। अब हेर्नुहोस्, यो भनेको त एक्सको डेरिभेटिभ अब डिएक्सले गर्दा के हुन्छ त? वान हुन्छ नि त। अब यो कन्सट्यान्ट टर्मको त जिरो भइगयो, भनेपछि यति भयो हो। अब डिएक्स इक्वल टु के लेख्न सकिने रहेछ? टु जेड डिजेड। यो तपाईँले नोट गर्नुहोस् एकछिन। अब हेर्नुहोस्, अब यो मुनि यो जुन टर्म छ यसलाई हामी लेख्न थालौँ। फोर भइगयो, एक्स प्लस थ्री भइगयो, यो एकछिन रफली गरेको मैले। अब हेर्नुहोस्, यति भइगयो हो। अब यो इक्वल टु, यो यति इक्वल टु चाहिँ कति हुने रहेछ भन्दाखेरि फोर भइगयो। अब हेर्नुहोस्, एक्सको ठाउँमा हामीले यो राख्नुपर्ने हुन्छ, जेड स्क्वायर माइनस थ्री अनि प्लस थ्री भयो। अब हेर्नुहोस्, यो भनेको कति भयो? Four z square minus 12 plus three भनेपछि फोर जेड स्क्वायर माइनस नाइन भयो, फोर जेड स्क्वायर माइनस नाइन। अब यहाँ हेर्नुहोस्, अब यो यति टर्म भनेको यति रहेछ। अब डिएक्सको टर्ममा के लेख्न, डिएक्सको ठाउँमा के लेख्न पाइने रहेछ? डिएक्स भनेको टु जेड डिजेड आयो। अब हेर्नुहोस्, मुनिको भनेको कति रहेछ? फोर जेड स्क्वायर माइनस नाइन। अब यो भनेको कति छ त? यसलाई हामीले यति माने जेड स्क्वायर मानेको हो भने रुट जेड स्क्वायर भनेको त जेड मात्र भयो। अब मल्टिप्लाई जेड भयो, यो जेड र यो जेड क्यान्सल भयो। अब कति रह्यो? Two dz four z square minus nine भयो। अब हेर्नुहोस्, टू त भइगयो, यसलाई टूलाई बाहिर निकाल्यौँ न अहिले, टू भइगयो, डिजेड भइगयो। अब हेर्नुहोस्, यो भनेको कति हो? टु जेडको होल स्क्वायर माइनस थ्रीको होल स्क्वायर हो कि होइन? हो। अब हेर्नुहोस्, यहाँनिर टु जेड छ, अझै हामीले केही न केही लेट गर्नुपर्छ। भनेपछि यो टु, अब let again two z equal to y let गऱ्यौँ हो। Two z equal to y let गर्दाखेरि अब हेर्नुहोस्, यसलाई डेरिभेटिभ गर्नुहोस्, दुइटैलाई डेरिभेटिभ गर्दाखेरि dz equal to dy by two हुन्छ, डिवाई बाई टू हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि डिएक्स डिएक्स काटिँदैन नि त, यो डिजेड बाई डिएक्स भयो, यो डिवाई बाई डिएक्स भयो, डिएक्स डिएक्स काटिएर यति हुन्छ, बुझ्नुभयो? भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यो टर्मलाई हेर्नुहोस्, अब टू भनेको two as it is, two as it is आएको हो, टू एज it is आएको। अब हेर्नुहोस्, डिजेड भनेको कति रहेछ? डिवाई बाई टू रहेछ। अब यो मुनिको, अब हेर्नुहोस् है, टु जेड भनेको कति लेखेको छ? वाइ भनेपछि वाइ स्क्वायर लेख्न पाइयो, माइनस थ्री स्क्वायर। यो टू र यो टू क्यान्सल भयो। अनि अब dy y square minus three square, यो माइनस हो। अब हेर्नुहोस्, अब त सिधै फर्मुलामा गयो कि गएन? गयो नि त हो। अब सिधै जाँदाखेरि के भयो? यसको फर्मुला के हो भन्नु त? One by two a, one by two a। अब वान बाई टू ए, टू छँदैछ, ए भनेको थ्री हो, भनेपछि टू इन्टु थ्री भनेको सिक्स लेख्न पाइयो, सिधै पाइयो। अब log y minus three y plus three plus c भयो। अब हेर्नुहोस्, वान बाई सिक्स भइगयो, लग पनि भइगयो। अब वाइ भनेको के हो? वाइ भनेको टु जेड भनेपछि two z minus three two z plus three plus c। अझै पनि भएको छैन, अझै हामीले के गर्नु पऱ्यो? जेड रिटर्न ब्याक गर्नु पऱ्यो, लग भयो। अब जेड भनेको हामीले अघि के लिएको थियौँ भन्नु त? जेड भनेको अघि हामीले एक्स, अघि हामीले त्यहाँ लिएको थियौँ नि त, z square equal to x plus three लिएको थियौँ हो। तर जेड भनेको त root under x plus three हुने रहेछ भने टू, अब रुट अन्डर एक्स प्लस थ्री भइगयो माइनस थ्री अनि two x plus three plus three plus c। Answer कति भयो? यति नै भयो, बुझ्नुभयो? भयो। हेर्नुहोस्, अब यस्तो केसमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि लेट गर्नुहुन्छ क्या सुरुमा हो। लेट यो मोस्ट इम्पोर्टेन्ट हो, ध्यान दिनुहोस्। Y square equal to x minus alpha, यो टर्मलाई हामी के गर्छौँ? यति लेट गरिदिन्छौँ। अब हेर्नुहोस्, यति लेट गर्दाखेरि यसको डेरिभेटिभ गर्नुहोस्, two y dy by dx भयो इक्वल टु वान, कन्सट्यान्टको जिरो भइगयो, यसको वान भइगयो, बुझ्नुभयो? भयो। अब हेर्नुहोस्, यहाँबाट डिएक्स इक्वल टु कति आउँछ? Dx equal to two y dy आउँछ, भयो। अब हेर्नुहोस्, यसलाई तपाईँ चेन्ज गरिदिनुहोस् कि अब यसको भ्यालु यहाँ पुट गरिदिनुहोस् भनेपछि अब हेर्नुहोस्, डिएक्सको ठाउँमा टु why dy आयो। अब रुट अन्डर भइगयो, एक्स माइनस अल्फा भनेको के हो? वाइ स्क्वायर हो। अब एक्स माइनस बिटा, एक्स भनेको के हो? वाइ स्क्वायर प्लस अल्फा हो नि, y square plus alpha plus alpha यहाँबाट निकालेको, अब माइनस बिटा भइगयो, भयो। अब हेर्नुहोस्, यहाँबाट गर्दाखेरि two y डिवाई भइगयो। यो वाइ स्क्वायर बाहिर निस्किँदा वाइ मात्र हुन्छ नि त रुट बाहिर निस्किँदा, भनेपछि अब y square plus alpha minus beta भयो। यो वाइ र यो why cancel भयो, 2 dy y square plus alpha minus beta। अब हेर्नुहोस् फर्मुलामा त गयो नि त, तर यहाँ स्क्वायर, यो टर्मलाई स्क्वायर पार्नु पऱ्यो। यो टर्मलाई स्क्वायर पार्दा तपाईँ के गर्नुहुन्छ, यो टर्मलाई स्क्वायर पार्दाखेरि तपाईँले रुट हालिदिनुहुन्छ क्या, भनेपछि अल्फा माइनस बिटाको रुट अनि यसलाई स्क्वायर पार्न पाइन्छ नि त, पाइन्छ, बुझ्नुभयो, भयो। अब हेर्नुहोस् यो के भयो, फर्मुलामा गयो नि त, फर्मुलामा जाँदाखेरि टू अब लगको फर्ममा गयो हो, लग अब वाइ यसको फर्मुला त थाहा छ तपाईँलाई, मैले भनिरहनु पर्दैन। अब हेर्नुहोस् यो टर्मको फर्मुला नि त, root under x square plus a स्क्वायरको टर्मको formula तपाईँ लाउनुहोस्, अब तपाईँलाई याद हुनु पऱ्यो भइगयो। भनेपछि अब यो मुनिको टर्म सबै प्लस, अब हेर्नुहोस् यो पुरै टर्म लेख्नुभन्दा त x minus beta ए अल्फा माइनस बिटा सिधै लेखिदिँदा हुन्छ नि त, किनकि रुट र स्क्वायर त काटिन्छ हो। अब प्लस सी भइगयो टु लग, अब वाइ भनेको के हो, वाइ भनेको त root under x minus alpha हो नि त, root under x minus alpha। अब प्लस, अब हेर्नुहोस् अब एक्स वाइ स्क्वायर भनेको के हो, x minus alpha, x minus alpha plus alpha minus beta plus c भनेपछि final expression 2 log x minus alpha plus alpha alpha cancel भनेपछि x minus beta plus c भयो। यति नै एन्सर भयो।